कुरा गरेको बेलुका चाहिँ सँगै आमासँग सुत्ने बेलामा पनि फोनमा कुरा भिडियो कल आएको कारणले त्यो चिजमा अलि इरिटेट रहेछ भन्ने कुरा डिएसपी साहबले भन्नुभयो। फेरि त्यो चक्कु चाहिँ त्यही बच्चाको हातमा पुगेको अनि त्यसपछि चाहिँ मैले हानेको भन्ने पछि त्यहाँको चाहिँ त्यति गर्ने बेलामा कति समय गयो त भन्ने कुरा मैले मेरो मनमा क्वेसन उठ्यो र उहाँलाई मैले त्यो क्वेसन गरेन, उहाँले भन्दै जानुभयो। अनि अर्को कुरा त्यो बच्चाले के भन्यो रे भने नयाँ कुरामा चाहिँ त्यो दिनमा चाहिँ अब आजको दिनमा रिपोर्ट ल्याउने दिनमा चाहिँ मेरो बाउलाई पनि कहिले चिन्दैन, आज चाहिँ बाउले पनि बाउलाई चाहिँ अहिले यसको आमा पनि कोहीसँग हिँडेको यस्तो भन्ने कुरा चाहिँ बाउलाई जानकारी भएको, तर को मान्छेसँग हिँडेको भन्ने चाहिँ जानकारी नभएको भन्ने त्यो बच्चाले बोल्यो भन्ने कुरा छ।
दर्शकवृन्द नमस्कार, लासो फ्याफुला ज्याबटन डेन मला सेम नाङरिन तोक्थान मला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा घिसिङ फेरि पनि एउटा नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। गत जेठ 18 गते बौद्ध तिनचुली स्थित एउटा तेमाल गाउँपालिकाको 40 वर्षीय सागर तामाङको हत्या भएको थियो। त्यो हत्याको विषयमा हामीले पीडितका दाजुसँग प्रतिक्रियाहरू लिएर तपाईँ समक्ष ल्याएका थियौँ र अब पनि फेरि त्यो अनुसन्धानको तरिकाहरू कहाँ पुगेको छ र पछिल्लो थप अपडेटहरू कहाँ आइपुगेको छ त भन्ने हिसाबले र थप फुटेजहरूको साथमा र त्यहाँ घटनास्थलको फुटेजहरू लिएर र पीडितका दाजुसँग फेरि पनि हामीले कुराकानी नयाँ अपडेटको बारेमा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। र पीडितका दाजुसँग हामीले कुराकानी गर्दा र हामीले मृतकका श्रीमतीसँग पनि कुरा गर्ने जमर्का गरेका थियौँ र उहाँ आफ्नो हिसाबले दाजुसँगै कुरा गर्नुहोस् भन्ने हिसाबले हामीले फेरि पनि पीडितको दाजु जो मृतकको दाजु हस्ता बहादुर घिसिङसँग पछिल्लो घटनाक्रमहरू र प्रशासनबाट के कति अनुसन्धानमा सहयोग भइराखेको छ र घटनाले कतिका प्रगति गरिराखेको छ भन्ने हिसाबमा चाहिँ तपाईँलाई फेरि नयाँ अपडेट लिएर आइसकेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
धन्यवाद। यो सन्दर्भमा अस्ति नै पनि एकचोटि मैले यही न्युजमा चाहिँ केही कुरा मैले आफूले बुझेको कुराहरू मैले राखेको थियो। आज यही क्रममा डिएसपीले चाहिँ मलाई उहाँले फोन गरेर 11देखि 12 बजी चाहिँ भेट्ने, तपाईँको परिवार अर्को भाइलाई पनि तपाईँभन्दा मुनिको भाइ मर्दलाई पनि मैले फोन गरेको छु, त्यसकारण 11देखि 12 बजी चाहिँ भेट्नु पर्छ, तपाईँ बौद्ध चौकीमा आइदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही क्रममा म 11:30 बजे चाहिँ म बौद्ध चौकीमा पुगेँ। पुगिसकेपछि जो मृतकको श्रीमती मेरो भाइ बुहारी, अनि भाइ बुहारी मेरो साइलो चाहिँ भाइ, मेरो छोरी पनि सँगै थियो, म छोरी पनि लिएर डिएसपीको रुममा पुगेँ। त्यसपछि त्यहाँ पुगिसकेपछि उहाँहरूले चिया कफीको कुराहरू गर्नुभयो। हामीलाई चिया उहाँ अर्को एक दुईजना कुराहरू त्यो चोरी केसको कुराहरू गर्दै हुनुहुँदो रहेछ। त्यो सकाउने उहाँको केही कुराहरू गर्दै क्रममा हामी उहाँको रुममा चाहिँ वेटिङमा बसिरहने क्रममा उहाँले चियाको कुरा गर्नुभयो र हामीलाई चिया ल्याएँ। त्यसपछि हामी चिया खाँदै गरिसकेपछि उहाँले सबै उहाँको टिमको अस्तिको जो अनुसन्धान टोलीका अब कुन कुन दर्जामा थिए सिभिल, मैले त्यो मलाई जानकारी भएन सिभिलमा भएको। एकजना हाम्रो धुलीखेल बाँसकारीका एउटा इन्सपेक्टर भाइ जो समथिङ रमेश के भन्ने भाइ रहेछ इन्सपेक्टर, उहाँ चाहिँ आफ्नो युनिफर्ममै सँगै बसेका थियौँ। त्यसपछि डिएसपी साहबले चाहिँ हामीले नयाँ अपग्रेड गरेको कुराहरू चाहिँ केही तपाईँहरूलाई सेयर गर्नका निमित्त तपाईँहरू मृतकको परिवारहरूलाई हामीले बोलाएको भन्ने कुरा भयो। त्यसपछि ठिक छ, तपाईँको अपग्रेडमा के छ हामीले सुनौँ। मैले चाहिँ भाइको लास दाह संस्कार गर्ने बेलामा पनि उहाँलाई बौद्धको डिएसपी साहबलाई फोन गरेर मैले यो लासलाई पोस्टमार्टम भइसकेपछि प्रमाणहरू यसैले पुग्छ, लास चाहिँ यो बेला लासलाई चाहिँ सडकमा तेर्स्याएर आन्दोलन गर्ने कुरा मलाई उचित नभइसकेपछि सबै प्रमाणहरू काफी भइसकेपछि लास किन उ गर्ने भन्ने भावनाले चाहिँ मैले लासलाई चाहिँ दाह संस्कार गर्ने भनेर गर्ने तयारी गऱ्यौँ, परिवार सल्लाह गरेर भनेर मैले बौद्धको डिएसपी साहबलाई फोन गरेर भोलि यो लास दाह संस्कार गर्ने क्रममा हाम्रो चाहिँ हामी फितलो हुने कुरा चाहिँ तपाईँले यसलाई मध्यनजर राख्नुहोस्, गरौँ कि नगरौँ भन्ने बेलामा उहाँले पनि के भन्नुभयो भन्ने डिएसपी साहबले, भाइ अब यो मुख्य कुरो यो रिपोर्ट मुख्यतः हाम्रो पोस्टमार्टम रिपोर्ट हो, अर्को कुरा मुजुल्का उठाउने बेलामा पनि लासको चाहिँ सबै मुजुल्का उठाउने बेलामा पनि तपाईँहरू परिवारसँगै राखेर गरेका छौँ। भोलिपल्ट 19 गति बिहान हाम्रो सम्बन्धित मान्छेहरू पनि उहाँहरूले सँगै लिएर गएको पनि मैले योभन्दा अगाडि पनि जानकारी गरेँ। उहाँले त्यो पनि कोट गरेर तपाईँहरू नै त्यो सम्बन्धित घटनास्थलमा पनि लगिएको छ, त्यसकारण तपाईँले लास अब जलाउने बेलामा केही फरक पर्दैन भनिसकेपछि मैले लासलाई हिजो दाह संस्कार गरेँ। बिहान लगभग 11 बजीको समयमा होला मैले लासलाई चाहिँ दाह संस्कार गरेर लगभग 1-2 बजे म फर्केँ। फर्केर बेलुका हाम्रो आफ्नो बुद्धिस्टको विधि अनुसार हाम्रो त्यो कपडा जुन त्यो मर्नेको चाहिँ कपडा थन्काउने त्यो भन्ने क्रमहरू हाम्रो विधिको कुराहरूलाई गरेर मैले त्यो कपडा थन्काउने कुराहरू पनि बेलुका गरेर म 12 बजे सुतेँ। बिहान लगभग 7 बजीतिर उहाँको मिस कल आएको रहेछ मलाई डिएसपी साहबले। अनि मैले उहाँलाई फोन गरेपछि तपाईँलाई मैले फोन गरेको तपाईँको फोन लागेन, मैले भाइलाई पनि भनेको छ तपाईँ 11देखि 12 बजीको बिचमा भेटौँ भनेपछि मैले त्यही क्रममा म पुगेँ र त्यो अघिको कुरालाई मैले मध्यनजर मात्रै गरेर भने हामी चिया खाएर पछि हामी सबै उहाँको टिम जुटाएर उहाँले चाहिँ भन्नुभयो अनि हामीले सुने भन्नुहोस् भनेर। भनेपछि नयाँ कुरामा चाहिँ उहाँले के भन्नुभयो भने आज चाहिँ बच्चाले नयाँ कुरा ल्याएको कारणले परिवारलाई बोलाएको। नयाँ कुरा के त भन्दा एउटा कुरा त्यो बच्चा चाहिँ उसको आमासँग फोनमा यसो उसो कुरा गरेको, बेलुका चाहिँ सँगै आमासँग सुत्ने बेलामा पनि फोनमा कुरा भिडियो कल आएको कारणले त्यो चिजमा अलि इरिटेट रहेछ भन्ने कुरा डिएसपी साहबले भन्नुभयो। अर्को कुरा अनि उसको चाहिँ यो कान्छी आमाको छोरा भन्ने कुरा अस्ति नै पनि अलिकति मलाई जानकारी आएको थियो। उसले जेठी चाहिँ श्रीमती डिभोर्स भएको, जेठीपट्टिको छोरा चाहिँ आमासँग डिभोर्स भइसकेपछि कति छ उहाँले केही कोट गर्नु भएन, कति छोराछोरी कति छ जेठीपट्टिको डिएसपी साहबले त्यो कोट गर्नु भएन। उहाँले चाहिँ जेठीपट्टिको छोरा चाहिँ अलिकति यो ड्रग्स केही ड्रगिस भएर जेलमा छ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यही सन्दर्भमा जोडेर चाहिँ उसको बाउले यो बच्चालाई अब आमासँग डिभोर्स भएपछि तिम्रो दाइ जेठीपट्टिको दाइ चाहिँ यसरी आमाको माया नपाएपछि अब फ्रस्ट्रेसनमा गएर चाहिँ यस्तो चाहिँ दुर्व्यसनमा फसेको छ, त्यसकारण अहिले तिम्रो आमा र मेरो सम्बन्ध पनि बिग्रियो भने भोलि तिमी पनि यो हुनसक्छ भनेपछि त्यो कुराले चाहिँ उसलाई चाहिँ भित्री रूपमा चाहिँ त्यो कुराले चाहिँ मेन्टलीमा चाहिँ त्यसलाई त्यो खेलिरहेको भन्ने चाहिँ बुझिन्छ भन्ने डिएसपी साहबको कुरा भयो। त्यही कुरामा पहिलेदेखि त्यो कुराहरू उसले सोच्दै क्रममा चाहिँ जो बच्चा मेरो मृतकको छोरा पनि सँगै सधैँ खेल्न लाने ट्याम ट्याममा चाहिँ त्यो बच्चा नलिएकन उसको आमासँग अनि उसलाई मात्रै लिएर हिँड्ने भन्ने कुरा पनि गर्यो। अनि त्यो कुरामा चाहिँ कहिलेकाहीँ मैले मेरो मृतकको श्रीमती मेरो भाइ बुहारीलाई पनि सोध्ने बेलामा छोरा चाहिँ सधैँ खेल्न जानलाई मान्दैन, ऊ आफ्नै ऊ छ, त्यसकारण त्यो नलिएर गएको होला भन्ने कुरा बुहारीले पनि भन्यो। छोराले चाहिँ सधैँ खेल्न जाने कुरामा चाहिँ इन्कार गर्छ भन्ने कुरा भयो। त्यो कुराले चाहिँ अलिकति कुरा पुष्टि भएको पनि त्यो बच्चाले भनेको पुष्टि भएको जस्तो पनि बुझिन्छ। अनि अर्को कुरा त्यो बच्चाले के भन्यो अरे भने नयाँ कुरामा चाहिँ त्यो दिनमा चाहिँ अब आजको दिनमा रिपोर्ट ल्याउने दिनमा चाहिँ मेरो बाउलाई पनि कहिले चिन्दैन, आज चाहिँ बाउले पनि बाउलाई चाहिँ अहिले यसको आमा पनि कोहीसँग हिँडेको यस्तो भन्ने कुरा चाहिँ बाउलाई जानकारी भएको, तर को मान्छेसँग हिँडेको भन्ने चाहिँ जानकारी नभएको भन्ने त्यो बच्चाले बोल्यो भन्ने कुरा छ। त्यसपछि उसको मनमा मानसिकतामा परेको चाहिँ भोलि बाउले त्यो हिजो भनेको भोलि बाउ आमाको छुट्यो भने म पनि बिग्रिन्छ भन्ने कुराले मात्रै उसलाई मेन्टलीमा खेलिरहेको कारणले आज चाहिँ म बाउलाई पनि त्यो अङ्कल भेटाउने अनि त्यो अङ्कललाई चाहिँ म क्वेसन गर्ने, तपाईँको दुईवटा छोरा छ तर तपाईँ अब मेरो आमालाई फोन गरिरहनुहुन्छ किन, भोलि तपाईँको पनि केही सम्बन्ध बिग्रियो श्रीमतीसँग आन्टीसँग बिग्रियो भने तपाईँको छोराहरूलाई पनि भोलि असर पर्दैन भन्ने क्वेसन चाहिँ गर्न म तयारी थियो भन्ने कुरा डिएसपी साहबलाई उहाँ अर्थात् उहाँको टिमलाई चाहिँ त्यसरी बोल्यो नयाँ कुरा भन्ने कुरा आयो। अनि त्यस पश्चात के भयो त भन्ने कुरामा चाहिँ अङ्कल आउनुभयो। अङ्कल आइसकेपछि मैले पानी दिएँ, त्यो कुरा पहिले पनि भनेको थियो, पहिलेको हामी पुग्ने बेलामा पनि पानी उहाँले खाइसकेपछि फेरि अर्को थप पानी चाहिँ उहाँ अङ्कल आफैले उहाँको कपमा हाल्यो। अनि मैले अङ्कललाई चाहिँ होइन अङ्कल तपाईँले सधैँ अब मेरो मम्मीलाई फोन गर्छ, मलाई पनि उ गर्छ, अनि भोलि तपाईँ यही कारणले तपाईँको श्रीमती आन्टीसँग चाहिँ सम्बन्ध बिग्रियो भने तपाईँको छोराले चाहिँ अब दुःख पाउँछ, अनि तपाईँले सोच्नु नभएको भनेर मैले क्वेसन गरेँ भनेर चाहिँ त्यो बच्चाले भन्यो भन्ने डिएसपीको कुरा छ। त्यसपछि उत्तर के आयो त भन्ने कुरामा उहाँहरूले सोध्ने बेलामा त्यो अङ्कल त्यो मैले त्यो क्वेसन गरेपछि अङ्कल झनक्क रिसाएको जस्तो फिल भयो। अनि उहाँले उत्तर चाहिँ मैले तिमीलाई चाहिँ यताउता लिएर हिँड्ने, तिमीलाई चाहिँ खाना खुवाउने, केही उ गर्ने, अनि यही आज यही कुरा सुन्नका लागि चाहिँ तिमीलाई मैले खुवाएर लिएर हिँडेको हो त भन्ने कुरा उहाँले गर्नुभयो। गरिसकेपछि होइन म तपाईँको आन्टीलाई पनि म चाहिँ यो कुरा भन्छु भनेपछि उहाँले उठेर चाहिँ मलाई एक मुक्का हान्यो भन्ने चाहिँ मुक्का हानाहान भयो भन्ने कुरा भयो। मुक्का कसले हान्यो भन्ने कुरा चाहिँ डिएसपीले पनि मलाई प्रश्न भएन या उहाँले भनेको कुरा मैले नबुझेको हुनसक्छ, मुक्का कसले हान्यो भन्ने कुरा चाहिँ प्रश्न भएन। त्यसपछि के भयो त भनेर घटना अगाडि तपाईँले के उ गर्यो भनेपछि अगाडि चाहिँ त्यो भइसकेपछि हाम्रो चाहिँ ठेलाठेल हानाहान भइसकेपछि किचनमा पुग्यो। किचनमा पुगेपछि मैले यो चक्कु भेटेँ। चक्कु भेटेपछि मैले हान्नु खोज्ने बेलामा त्यो अङ्कलले चाहिँ त्यो चक्कु समातेर चक्कु खोस्यो। खोस्ने बेलामा चाहिँ हात काट्यो भनेर भन्यो भनेको छ। त्यसपछि फेरि त्यो चक्कु चाहिँ त्यही बच्चाको हातमा पुगेको, अनि त्यसपछि चाहिँ मैले हानेको भन्ने पछि त्यहाँको चाहिँ त्यति गर्ने बेलामा कति समय गयो त भन्ने कुरा मैले मेरो मनमा क्वेसन उठेर उहाँलाई मैले त्यो क्वेसन गरेन, उहाँले भन्दै जानुभयो। त्यसपछि के भयो भनेपछि त्यसपछि त्यो चक्कुले हानिसकेपछि अङ्कललाई मैले यसरी ढालेँ, अनि त्यो कुराहरू मात्रै। अनि त्यो ढाल्ने बेलामा यताउता हामी त्यो झडपकै क्रममा चाहिँ यताउता हिँडेको, रगत लागेको, रगत चाहिँ विभिन्न ठाउँमा छरेको चाहिँ त्यही क्रममा हो भन्ने कुरा डिएसपी साहबले गर्नुभयो। अर्थात् उहाँको टिमले भन्नु पर्यो, बोल्ने डिएसपी साहब उहाँको आफ्नो टिमको चाहिँ जुन एनालाइसिस चाहिँ त्यो आएको भन्ने नै होला, त्यसरी भन्नुभयो। त्यसपछि अर्को एउटा कुरा उहाँले त्यो बच्चाले भनेको मेरो आमालाई चाहिँ उहाँ अङ्कलले 3 लाख पैसा कुनै समयमा दिएको भन्ने कुरा भयो। भइसकेपछि मैले मेरो भाइ बुहारी पनि त्यहीँ भएको कारणले मैले भाइ बुहारीलाई सोध्यो, यो 3 लाख दिएको भन्ने कुरामा तिमीलाई के के छ जानकारी भनेपछि 3 लाख दिएको कुरा हो भनेर बुहारीले पनि भन्यो, उसको आमालाई दिएको। अनि त्यो 3 लाख दिने बेलामा तिमीसहित उपस्थित भएर दिएको हो या भाइले मात्रै दिएको हो भनेपछि म उपस्थित भएको छैन, मैले त्यो उसको बुढी चाहिँलाई खासै त्यस्तो भेटघाट गरेको होइन, मैले देखेको सुनेको फोटो देखेको र सुनेको मात्रै हो। तर 3 लाख पैसा चाहिँ त्यो किन दियो, त्यो के कामको लागि दियो, त्यो 3 लाख दिएको दिइसकेपछि पछि फिर्ता आएको कुरा चाहिँ छैन, फिर्ता नआएको भन्ने म बुझ्छु। पछि खालि त्यसको त्यो उसको आमा चाहिँले चाहिँ ब्याङ्ककतिर गएर बिजनेस गर्नुपर्छ, राम्रो छ, मेरो च्यानल छ भन्ने कुरा गरेको बुझिन्छ। अनि यो मर्नेले पनि श्रीमतीलाई चाहिँ ब्याङ्ककतिर जाने, बिजनेस गर्ने, केही पैसा लगानी गर्ने, तर त्यहाँ लगानी गर्नलाई चाहिँ त्यो उताको चाहिँ ब्याङ्क त्यो के आइडी कार्ड चाहिने रहेछ भन्ने कुरा चाहिँ मलाई गरिरहन्थ्यो। अनि बुहारी भनेर भाइले चाहिँ बुहारीले चाहिँ यो कुरा भन्यो अघि डिएसपीको रुममा। भनिसकेपछि अनि मैले तिमीले के भन्यौ त पैसाको कुरामा के छ त, अर्को कुरा थप गरेको छ कि भन्ने बेलामा पैसा थप्ने जस्तो कुरा गरेको थियो, पहिलेको पैसा त खाइसक्यो, यो आइमाई राम्रो, जुन आइमाईलाई पैसा दियो त्यो आइमाई राम्रो छैन, त्यसले पैसा धुतेर सिद्ध्याउँछ भन्ने मैले मेरो श्रीमान मर्नेलाई मृतकलाई मैले त्यसो भने। तर अर्को पैसा चाहिँ मैले बुझ्ने गरी पैसा दिएको छैन, अन्त ऋण कतै गरेर दिए भए म जान्दिनँ, तर एक करोड ब्याङ्कतिर गएर बिजनेस गर्ने भन्ने कुरा चाहिँ निरन्तर त भनिरहन्थ्यो। तर के कुरामा चाहिँ इम्प्रेस छ, इम्प्रेस चाहिँ उसको कुरामा इम्प्रेस भएको हो भनेर चाहिँ मृतकको श्रीमती मेरो भाइ बुहारीले भनेको छ। अनि त्यो कुरामा चाहिँ त्यो 3 लाख दिएको कुरा चाहिँ मिल्यो। अर्को कुरा मैले उहाँलाई क्वेसन, अब अर्को उहाँको कुरा अनि यो र अर्को उताबाट चाहिँ मृतकले त्यो दिनमा पनि 5:40 चाहिँ त्यो बच्चाको आमालाई फोन गरेको भन्ने कुरा पनि गर्नुभएको छ। अब त्यो त उहाँहरूको आफ्नो रिपोर्टमा भोलि त्यो चाहिँ रिपोर्टहरू लिने बेलामा पनि देख्ने होला। 5:40 फोन गरेर कति मिनट बोल्यो के बोल्यो त उहाँहरूले त्यो त निकाल्न भोलि टेलिकमबाट निकाल्न सक्ने कुरा पनि होला। त्यसपछि यही स्थितिले चाहिँ त्यो बच्चालाई मानसिक रूपमा यो चाहिँ एकदम भित्री रूपमा यो कुराले धेरै अगाडिदेखि खेलिरहेको पाइन्छ, त्यसकारण यो घटना भएको भन्ने चाहिँ डिएसपीको उहाँहरूको कुरा यही भयो, उहाँहरूको टिम। त्यसपछि तपाईँहरूको अहिले नयाँ अपग्रेड यही हो भनेर मैले सोधेँ, यति हो भन्यो। भनिसकेपछि अनि मैले उहाँलाई अब म भन्छु, म बोल्न मेरो पालो हो भनेर भने। भनिसकेपछि मैले हुन्छ तपाईँले भन्नुहोस् भनेपछि मैले के भने भने पहिले कुरा ऊ दोस्रो श्रीमतीको छोरा हो भने पहिलो श्रीमतीको श्रीमती कहाँ छ, कहाँ बस्छ, त्यो पनि सोध्नु पर्थ्यो तपाईँहरूले, भन्यो कि भनेन। उसको श्रीमान त यहाँ त जीवित छ, छोरा जीवित छ, आमा नभए पनि। अर्को त्यो कहाँ उसको चाहिँ त्यो एउटै मात्रै छोरा हो त्यो जुन फ्रस्ट्रेसनमा उसमा त्यो ड्रगिस भएको, या अरू छोराछोरी पनि छ, तपाईँहरूले यो चाहिँ कुरा किन क्वेसन उठायो कि उठाएन, यो कुरा चाहिँ तपाईँहरूको आएन भनेर भने। त्यसपछि मैले 3 लाखको कुरामा मेरो भाइ बुहारीले पुष्टि गर्यो, दिएको भन्ने कुरा पुष्टि भयो, यो चाहिँ कुरा सही नै भयो, यो कुरालाई केही ऊ भएन, यो सही नै भयो। बाँकी रह्यो अब तपाईँले जो बच्चाले चाहिँ त्यहाँ क्वेसन गराउने, क्वेसन गरिसकेपछि आज चाहिँ बाउलाई भेटाउने भन्ने कुरा भयो। अब तपाईँले यो चाहिँ पुलिसले प्राप्त गरेको घटनास्थलमा पुगेको कति भन्ने बेलामा मैले त्यो क्वेसन गर्ने बेलामा पहिलोपटक उहाँ असै के छ, उहाँ असै साहब के भने जस्तो सुन्थ्यो, पहिलो पुगेको मै हो र मैले ट्याक्सी खोज्नु गएको भनेर उहाँले भन्यो। कति बजी तपाईँलाई यो ऊ आयो भन्ने बेलामा 6:14 आएको भनेर भनेको छ। अनि 5:55 चाहिँ भाइ र त्यो बच्चाको चाहिँ कुरा भएको, लगभग थोरै सेकेन्ड कुरा भएको, म आउँदैछु नजिक छ भनेर भनेको देखिन्छ भनेर जुन उहाँको अर्को असैको जुन त्यो उसको उहाँले लिएको डाटामा त्यो टेलिकमबाट लिएको अर्थात् केबाट लिएको डाटामा उहाँले 5:55 भन्यो। डिएसपी साहबले फेरि जुन त्यो एउटा घरमा सिसी फुटेज भएको, सिसी फुटेजमा चाहिँ 5:57 चाहिँ त्यो गेटमा पुगेको भनेर भन्यो। भन्ने बेलामा 5:55मा कुरा भएको र 57मा गेटमा पुगेको भन्ने कुरा मिल्छ। त्यसपछि भित्र छिरेको देखिन्छ। भित्र छिरिसकेपछि 5:57मा छिरेको मान्छे अब 6 बज्ने बेलामा 3 मिनट मात्रै भएको देखिन्छ। अनि उहाँले जुन त्यो बच्चाले त्यो बसिसकेपछि पानी खाएको, अनि फेरि थप पानी चाहिँ जुन मृतकले नै हालेको, त्यसपछि क्वेसन त्यो बच्चाले क्वेसन गर्ने बेलामा यति समय तपाईँले चाहिँ यसरी मेरो आमालाई फोन गर्ने, मलाई घुमाउने, यस्तो गर्ने बेलामा भोलि तपाईँको आन्टीले थाहा पायो भने, भोलि तपाईँको सम्बन्ध बिग्रियो भने त्यो भाइहरूले दुःख पाउँछ, तपाईँले सोच्नु नभएको अङ्कल भनेर क्वेसन गर्यो। त्यो क्वेसनको उत्तर दिने बेलामा तिमीलाई यति यसरी चाहिँ तिमीलाई मैले बोकेर हिँडेको, खुवाएको, खाजा खुवाएको, विभिन्न गरेको चाहिँ यही भन्नलाई हो भनेर भन्ने कुरा आयो। त उहाँ डिएसपी साहबले त्यो उ गर्ने बेलामा त्यो बच्चाले र त्यसको संवाद त्यसरी भएको। त्यसपछि मुखा हानाहान भएको र त्यसपछि ठेलाठेल हुँदै किचनमा पुगेर चक्कु लिएर चक्कु चाहिँ अब एउटाले अर्को मृतकको हातमा पुगेर फेरि मृतकको हातबाट खोसेर त्यो बच्चाको हातमा पुगेपछि अनि प्रहार भएको भनेपछि मैले आज डिएसपीलाई तपाईँलाई जुन मैले त्यो आधारसहित अब तपाईँहरूको त्यो 5:57मा छिरेर 6:14मा प्रहरी पुगेको खबर आएको भनेपछि 17 मिनट, अब त्यो गेटबाट भित्र छिर्ने बेलामा 57बाट भित्र कति समय लाग्यो होला छिर्नलाई, त्यसपछि मृतक त्यहाँ बसेर पानी खाँदा कति समय लाग्यो, त्यसपछि उनीहरू दुईजनाको त्यो संवाद गर्ने बेलामा कम्तीमा पनि मृतकले त्यो उसको उत्तर दिँदाखेरि सोचेर 1-2 मिनट अर्थात् सेकेन्ड 5-7 सेकेन्ड त लाग्यो होला, तिमीले किन यस्तो क्वेसन गरेको भनेर रिसाएर भन्ने बेलामा। त्यसकारण त्यो चाहिँ अब त्यो मञ्जन गर्नलाई त्यो समय 17 मिनटको समय काफी छ कि छैन डिएसपी साहब, यो कुरामा तपाईँले आफूले कोट गर्नुहोस्। मैले तपाईँलाई अब यो प्रुफसहितको 17 मिनट तपाईँले दिएको 17 मिनटको कुराले यो कति मेल खान्छ, यो कुरामा म चाहिँ बिल्कुल मान्ने तयार छैन। त्यसकारण तपाईँले यसमा अनुसन्धान फेरि गर्नुहोस्, यो समय काफी कति छ, एकचोटि बोल्ने बेलामा त्यो कति समय लाग्छ, यो चिजलाई पनि तपाईँहरूको कुनै मिसिन कुनै केही होला, यसले यसको मापदण्डले पनि थाहा हुन्छ। त्यसकारण यो चिजमा चाहिँ म मान्ने तयार छैन। तपाईँहरूले यसलाई के कुन आधारमा बोल्नुभएको यो कुरा फेरि अनुसन्धान गर्नु, म मान्ने तयार छैन भनेर मैले भने। त्यसपछि उहाँले अर्को कुरा जो 18 गति घटना भयो, 18 गति लगभग 2 बजी चाहिँ हामीले टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि पठाएको छ। त्यसपछि त्यही दिन पोस्टमार्टम गरिसकेपछि भोलिपल्ट हामीले लगभग मङ्गलबार त्यो सोमबारको बेलुका स्वयम्भूमा पुर्याएको छ। मैले अहिलेसम्म उहाँहरूले पोस्टमार्टमको रिपोर्ट आजसम्म पनि प्राप्त गरेको छैन भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यो कति सत्य तथ्य उहाँहरू डिएसपीहरू उहाँहरूले जान्दछ। त्यो चाहिँ यो पनि हाम्रो मिडियाले चाहिँ खोज्नुपर्छ भन्ने एउटा कुरा मेरो यो मिडिया यहाँहरूलाई चाहिँ मेरो यो पनि अनुरोध गरेँ। अर्को जो मैले जो आइतबार घटना भएको छ, सोमबार भयो, मङ्गलबारको त्यस्तै लगभग 7 देखि 8 बजीको बिचमा भ्याली इन्चार्ज टेकबहादुर तामाङ एआइजीलाई मेरो कुनै चिन्ने मान्छेले उसमा चाहिँ त्यो खुट्टामै टाँसिरहेको भनेपछि जो घटनास्थलमै त्यो मान्छे अचेत बनाइसकेपछि त्यो सुनहरू फुकालेको र पैसा पर्समा पनि खन्तलासी गरेर त्यो चाहिँ झर्दाखेरि त्यो रगतले ती चाहिँ टाँसेको भन्ने त्यो चाहिँ 100% को त्यो देखिन्छ। मेरो आफ्नो एनालाइसिस, एउटा म सामान्य नागरिक, उहाँहरू एउटा विज्ञ टोली, म एउटा सामान्य नागरिकको तर्फबाट भन्ने बेलामा सोच्ने बेलामा पनि त्यो चाहिँ पछि चाहिँ झरेर त्यहाँ टाँसेर आएको भन्ने देखिन्छ। त्यसले गर्दा मैले उहाँ अनुसन्धान टोलीलाई तपाईँहरूले यसलाई कुनबाट लिनुभएको छ भनेपछि अनुसन्धान टोलीहरूले जो एउटा कप चाहिँ नढलेको र त्यो पर्सको पैसा उहाँहरूले त्यो कुरालाई कुनै पनि इङ्गित नगरेको भेटिन्छ। यसले गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूको चाहिँ यो अनुसन्धान कतै प्रभावमा छ र त्यो बच्चाले भनेको कुरा चाहिँ कुनै एउटा फिल्म या कुनै गीत कुनै नाटकमा चाहिँ स्क्रिप्ट लेखेर चाहिँ भनेको भन्ने चाहिँ त्यस्तो चाहिँ हामीलाई जो कोहीले बुझ्ने चाहिँ त्यो स्क्रिप्ट पढेर, अर्थात् हामी एक्जाम दिन जाने बेलामा आफ्नो होमवर्कमा चाहिँ किताबमा पढेर चाहिँ त्यो एक्जाम दिन गएको जस्तो चाहिँ देखिन्छ यो कुरा। त्यसो हुने बेलामा पनि यद्यपि त्यो उसलाई चाहिँ हामीले अनुसन्धानलाई चाहिँ बेठिक भन्न खोजेका छैन, तर त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले पनि के हो एकदमै गहिराइमा पुगेर अनुसन्धान गर्नुपर्छ भनेपछि पछि डिएसपी साहबले चाहिँ यही कुरा तपाईँलाई मैले चाहिँ 100% भनेको होइन, यो चाहिँ नयाँ अपग्रेड आयो भनेर तपाईँलाई सुनाएको हो, सबै कुरा क्लियर नभइकन त मैले सिग्नेचर पनि गर्दैन, ऊ पनि गर्दैन, यो चाहिँ नयाँ आएको कुरा मात्रै तपाईँलाई जानकारी गराएको मात्रै भन्ने ढङ्गले उहाँले अलिकति फित्तलो पारोमा बोलेको देखिन्छ। त्यस
झन्डै अब एक हप्ता हुन लाग्यो भनौँ न, 4-5 दिन,
4 दिनमा लास जलाएको भनेपछि आज 5 दिन भनेको झन्डै झन्डै एक हप्ताको नजिकमा छ,
5 दिन 5 दिनभित्रमा प्रहरीको अनुसन्धान चाहिँ त्यो फुच्चे केटोलाई बयान लिने बाहेक अरू केही भएको छैन। त्यहाँ घटनास्थलमा भेटेको सामग्रीहरू, त्यसको ल्याब परीक्षण, फिङ्गर टेस्टिङको कुराहरू केही भएको छैन, मात्र त्यो बच्चाको बयान लिने काम मात्र भइरहेको छ।
अरू केही आएको छैन अहिलेसम्म। उहाँहरूको चाहिँ आज त्यही बच्चाको एउटा कुरालाई इङ्गित गरेर कोट गरेको देखिन्छ, भोलिपल्ट अर्को। अस्ति जुन मैले लास अघि पनि मैले भने, फेरि मैले अलिकति दोहोऱ्याउनु चाहिएँ, मैले लास जलाउनुभन्दा अगाडि डिएसपी साहबलाई फोन गर्ने बेलामा मैले चाहिँ लास यसरी जलाउँदै गरेको छ, तपाईँलाई विश्वास गरेर हामी सबै बसेर तपाईँको कुराप्रति म चाहिँ एकदम 100% विश्वास भइसकेपछि लासलाई चाहिँ यो बेवारिसी बनाएर चाहिँ आन्दोलनतिर नलाग्नु भनेको कारणले तपाईँलाई विश्वास गरेर मैले लास जलाउँदैछ, भोलि यो लास जलाउने कुरालाई चाहिँ मलाई मेरो कमजोरी ठान्नु होला नि भनेर मैले उहाँलाई फोन गरेपछि त्यस्तो हुँदैन, उहाँले मलाई दाइ त्यस्तो हुँदैन, मैले चाहिँ तपाईँको लागि सक्दो सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यो भन्ने क्रममा पनि यद्यपि उहाँको कुरा भन्दै गर्ने बेलामा पनि उहाँले चाहिँ मलाई त्यही फोनमा कुरा गर्दै गर्ने बेलामा पनि मैले आज पनि यसलाई चाहिँ यो फटालाई मैले इन्क्वायरी 1 घन्टा गरेको छु, गर्ने बेलामा पनि उसको कुरा चाहिँ नयाँ कुरा आएको छैन, त्यो फटाले चाहिँ त्यही वरिपरि हिजोकै कुरा वरिपरि मात्रै बसेर बोलिरहेछ भनेर उहाँले डिएसपी साहबले मलाई बुधबारको दिन बिहान त्यो लास लानुभन्दा अगाडि मैले लगभग उहाँसँग 8 त्यस्तै होला, 8 बजी त त्यसमा अलिअलि तलमाथि होला, उहाँले त्यसो भन्नुभएको छ। मैले लास चलाउनुभन्दा अगाडि उहाँलाई कुरा गर्ने बेलामा भनिसकेपछि उहाँको अरू मान्छेको कुनै पनि ऊ आएको छैन। उहाँले भन्ने बेलामा चाहिँ अरू मान्छेहरू पनि हामीले सोधखोज गरेका छ भन्ने जुन दिन 19 गतिको दिनमा म आफै त्यो घटना भएको ठाउँमा स्पोटमा पुगेर आउने बेलामा त्यहाँको एकजना केटी अनि त्यो बिचमा बस्ने जुन केटा अनि यतापट्टि छेउको 3-4 जना ल्याएर उहाँले इन्क्वायरी गरेर त्यहाँसम्म ल्याएको मलाई थाहा छ। उहाँले के कुरा बुझेको छ, के उहाँलाई दिएको इन्फर्मेसन के छ, उहाँहरूले त्यो कुरा हामीलाई भनेको जानकारी दिएको छैन। अर्को कुरा मैले उहाँलाई एउटा त्यो उसमा पनि मैले पनि अलिअलि कुरा सुनेको, जो एकजना महिला र एकजना पुरुषको चाहिँ रगत लतपतेको अवस्थामा त्यो चाहिँ भाग्दै आएको, श्वासा गर्दै आएको भन्ने पनि मैले सुनेको छ। भनेपछि डिएसपी साहबले त्यो कुरा मैले त्यति मात्रै भन्ने बेलामा त्यो कुरा सही हो, तर जुन त्यो माथिबाट त्यो बाउचैलाई फोन गर्ने त्यो एकजना महिला बस्ने महिलाले चाहिँ तल त्यो ढोकामा सबै आइसकेपछि त्यो बच्चा ढोका फोरेर आउने बेलामा झ्याप्पै त्यो बच्चाले चाहिँ आत्तिएको अवस्था जस्तो गरी अङ्गल मारेको अनि त्यही रगत लागेको भन्ने चाहिँ डिएसपी साहबले यसरी भन्नुभएको छ। र अर्को जुन केटालाई कसरी लाग्यो त्यो चाहिँ भन्नुभएको छैन, तर त्यो क्रममा त्यो महिलालाई अङ्गल मार्ने बेलामा चाहिँ रगत लागेको हो, त्यसकारण त्यो चिजलाई तपाईँ दाउट नहुनुहोस् भनेर भनेको छ। मेरो आफ्नो एनालाइसिस, म धेरै नपढे पनि म आफू पनि मेरो आफ्नो विचारमा कम्तीमा रगत भनेको केही समय सुकिसकेपछि अन्य कलर जस्तो नहुनु पर्ने हो। सुकेको रगत जुन त्यो उसको लुगामा लागिसकेपछि त्यो लुगाले सोसेको हुन्छ, सोसिसकेपछि अर्को मान्छेलाई टाँस्ने बेलामा त्यो रगत त्यसरी ठ्याक्कै त्यसरी चाहिँ नआउनु पर्ने, यो पनि अनुसन्धान गर्नु पर्ला कि भन्ने मेरो आफ्नो उहाँलाई भनेन, म आफ्नो मात्रै कुरा
जस्तो प्रत्यक्षदर्शीहरूले पनि घटनास्थलमा पछि जाने, प्रहरीसँगै जाँदाखेरि भुइँमा रगत जमिसकेको भन्ने कुरा चाहिँ भनिसकेको है।
हो। म आफै पुग्ने बेलामा पनि अन्तिम अवस्थामा ढोकानिर टोयलेट छ, त्यो टोयलेटको निर चाहिँ लगभग त्यो चाहिँ टाउको हुनुपर्छ रगत बगिरहेको, त्यहाँ चाहिँ त्यो कुन अवस्थामा लास त्यो जुन मृतक थियो थाहा भएन हामीलाई, त्यहाँ चाहिँ रगत चाहिँ रगतको एउटा पोखरी नै देखिन्छ।
अनि त्यो पोखरी चाहिँ खुट्टाले टेक्ने बेलामा खुट्टाको डाम निस्किनेसम्मको रगत थियो भनेपछि त्यहाँ एउटा एक खालको त्यो त भोलिपल्ट हामी जाने बेलामा त्यत्रो जमेको भनेपछि त्यो बेला चाहिँ त्यो एउटा रगतको चाहिँ त्यो आहालै भएको र त्यही मान्छे त्यो रगत हेर्ने बेलामा मृतक ती चाहिँ डेथ भएको भन्ने चाहिँ मेरो आकलन। अर्को कुरा जुन त्यो महिला त्यहाँ पहिलो आएर त्यो रगत त्यो अँगाल मारेको भन्ने चाहिँ जुन त्यो महिला त्यही घरको हो या के हो, त्यो घरको घरबुढी चाहिँ उयो ओलन्चु गोम्बामा घर छ अरे भन्ने सुन्नमा आएको छ। मैले सबै कुरा डिटेल मैले प्राप्त भएको छैन। र त्यो घरबुढीले जुन त्यो महिला चाहिँ उसको विश्वासिलो नजिकको मान्छे के हो उसको लागि त्यो घरको निगरानी गर्न जिम्मा दिएको भन्ने बुझिन्छ मलाई प्राप्त भएको उसमा मैले आफैले आफ्नो उसमा चाहिँ मैले बुझ्ने क्रममा। अनि त्यो घरको नजिकको मान्छे या त्यो के हो उहाँले भाँडासाँडा उठाएर सबै दिने मान्छे उही भनेपछि उहाँले केही कुराहरू अब भनेको फोन गरेको त्यही महिला हो होइन भन्ने कुरा पनि यहाँ अब त्यो दिनमा भिडियोमा देखेको हामीले यही मिडियाले चाहिँ बाहिर ल्याएको भिडियोमा देख्ने कुरालाई चाहिँ त्यो हुलिया चाहिँ त्यो महिला हो कि होइन भन्ने कुरा पनि मलाई शङ्का छ। त्यो चाहिँ त्यो अहिलेको यहाँको चाहिँ अनुसन्धान टोलीले सत्य तथ्य त्यो पनि ल्याउनु पर्छ। अर्को कुरा त्यो जुन बच्चा पहिलो आउने बेलामा रगत लतपतेको गन्जी देखिन्छ, समातेर आउने बेलामा ज्याकेट लगाएको भनेपछि त्यसले त्यसको त्यो रगत भएको लुगाहरू फेर्न पाउँछ कि पाउँदैन, यो कुरा सबैभन्दा ठुलो कुरा। अघिको जुन 17 मिनटको चाहिँ त्यो उनीहरूको चाहिँ एउटा नाटक मञ्चन गर्ने कुरा र उसले त्यो उसमा चाहिँ लुगा फुकालेर चाहिँ घटनास्थलमा ल्याउने ज्याकेट लाएर ल्याउने कुरामा चाहिँ म प्रहरीप्रति चाहिँ धेरै प्रतिशत शङ्काको उसमा चाहिँ मैले यसलाई राखेको छु। त्यो मेरो आफ्नो कुरा।
पाँचौँ दिनसम्म आइपुग्दा पनि प्रहरीको अनुसन्धान फितलो छ, तपाईँलाई सन्तुष्टिजनक छैन, प्रहरीको अनुसन्धानप्रति तपाईँलाई शङ्का छ।
एकदमै मलाई अहिले अब 100 भन्दा नि माथि मलाई शङ्का छ। किन त भन्दा त्यहाँ जुन उसमा चाहिँ त्यो रगतमा चाहिँ लुगाहरू दुईवटा फेरेको, पछिल्लो 19 गति जाने बेलामा लुगाहरू फेरेको लुगाहरू पाइन्छ। त्यो फेरेको लुगा त्यही बच्चाको लुगा हो या अरूको लुगा हो, यो कुरा हामी त्यो मैले यो लुगाहरू चाहिँ तपाईँहरूले उठाउनु भएको रहन्छ नि त यो रगतको भनेपछि होइन, हामीलाई एउटै ऊ लिएपछि काफी हुन्छ भनेर एउटा के डस्टबिन प्लास्टिकमा हालेको मैले भनिसकेपछि अनुसन्धान टोलीले हालेको जस्तो ऊ छ। तर त्यो घटनामा त्यो बच्चाले लगाएको लुगा र पछि लागेको लुगा फरक देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति त्यो सबै चेन्ज गरेर मात्रै बाहिर ल्याएको हो कि भन्ने कुरा डाउट छ। त्यो कुरालाई पनि अनुसन्धान टोलीले चाहिँ क्लियर गर्नुपर्छ, गराउनुपर्छ भन्ने कुरामा म एकदम दृढ छु। मेरो यो शब्दहरू जुन त्यो कपको पानी नढलेको कुरा, पर्समा भएको पैसा पर्स जस्ताको तस्तै खल्तीमा हालिराखेको, पछाडि हुनुपर्ने पर्स अगाडि, र त्यो मृतकको खुट्टामा टाँसेको एटिएम कार्ड र पैसा लतपतेको त्यो अवस्था कसरी कुन उसले चाहिँ त्यहाँ पुग्छ भन्ने कुरा पनि मलाई सन्तुष्टि हुने गरी उहाँहरूले भन्नुपर्छ। होइन भने त्यो कसैले चाहिँ त्यो लास कसैले लगेर आफ्नै तरिकाले लगेर त्यहाँ चाहिँ लासलाई चलाइ पलाइ राखेर राखिएको हो कि भन्ने डाउट पनि छ प्रहरीले भन्ने बेलामा पनि।
पीडितको दाजु हुनुहुन्छ, दुःखद अवस्थामा हुनुहुन्छ, रात दिन सोच्नुहुन्छ होला घटनाको बारेमा। प्रहरीले अनुसन्धान चाहिँ यो आधारलाई लिएर गरेको भए मेरो भाइको हत्यारा छिटै पत्ता लाग्थ्यो। कुन कुन कुरालाई आधार लिएर चाहिँ प्रहरीले अनुसन्धान लिइरहे छिटै यो घटनाको नतिजा दोषीहरू चाहिँ पक्राउ गर्न सकिन्छ जस्तो लाग्छ?
मलाई अब यो अब म पनि कम्तीमा 50 भन्दा माथि उमेर भएको मान्छे, एउटा हिसाबले म बाजे भइसकेको मान्छे, कम्तीमा मैले अध्ययन नगरेको भए पनि म अनुभवको अलिकति भए पनि मेरो उमेरको कारणले नै मसँग अनुभव छ। र अर्को कुरा हामीले क्राइमको विषयमा अहिले चाहिँ विभिन्न खाले मिडियाहरूमा टेलिश्रृङ्खलाहरूमा चाहिँ क्राइमको बारेमा म हेर्छु सधैँ जसो। मलाई क्राइमको कुरा चाहिँ कसरी के भन्ने कुरा म टिभी हेर्ने बेलामा विशेष गरी म यसलाई इन्ट्रेस्ट लाग्छ र म इन्ट्रेस्ट भएर हेर्छु पनि। त्यसले गर्दाखेरि यो उसमा चाहिँ यत्रो घटना घटेको छ। अन्य ठाउँमा हाम्रो नेपाल प्रहरी यस्तोले चाहिँ सामान्य घटना घटेको अर्थात् गोली कतै पड्किएको र मान्छे सामान्य घाइते हुने अवस्थामा पनि घटनास्थललाई सिल गरेको पाइन्छ। त्यो घटनास्थलमा सबै मान्छे जाने मान्छेहरूलाई सबैलाई रोकेर सिल गरेर यहाँ चाहिँ कुनै अपराधीको चाहिँ कुनै चिज छोडेको हुन्छ। त्यसकारण अहिले हाम्रो त्यो अनुसन्धान गर्ने प्रक्रियाहरू कतिदेखि कति उहाँहरूले प्राप्त कति पर्सेन्टमा प्राप्त गरिसकेपछि मात्रै त्यो सिलहरू चाहिँ तोडेको देखिन्छ। र अर्को कुरा, हाम्रो प्रत्येक उसमा चाहिँ एउटा नेता बाहिर हिँडिरहेको अवस्थामा पनि नेतालाई केही हुन्छ कि भन्ने क्रमले चाहिँ कुकुरहरू चाहिँ दक्ष कुकुरहरू परिचालन गरेको देखिन्छ। तर यो घटनामा कुनै पनि त्यस्तो सिल गरेको पनि हामीले गरेन। एउटा डिएसपीले बेलुका हामीले सिल गरेको थियो भन्ने एउटा रिपन तिर्स्यामा देखिन्छ, भोलिपल्ट केही पनि छैन। मान्छेहरू त्यहाँ चाहिँ आवत जावत पुरै छ होला, त्यो चाहिँ एउटा बाटो भएको कारणले हिँडडुल गर्ने त अलग विषय, तर त्यो घटनालाई चाहिँ उहाँहरूले कम्तीमा केही कुरा प्राप्त नगरिकन घटनालाई छोड्नु हुँदैन थियो भन्ने कुरा मेरो कुरा। तर उहाँहरूले त्यो घटनालाई सिल गरेर आफ्नो निगरानी गरेको भन्ने मलाई लाग्दैन।
भन्नुको अलावा प्रहरीको उपस्थिति त्यहाँ पुगिसके पछाडि पनि प्रमाणहरू नष्ट गराइयो भन्ने बुझाइ हो तपाईँको।
लगभग लगभग मेरो बुझाइ त्यो पनि हो। जस्तो त्यो घटना अरू मान्छे प्रहरीहरू घरभित्र छिरेको छ, प्रहरीसँगै बाहिरी नागरिकहरू पब्लिकहरू छिरेको देखिन्छ।
पब्लिकहरू घरभित्रै छिर्यो, पब्लिकहरू छिर्यो।
त्यो चाहिँ अनुसन्धानको क्रममा चाहिँ त्यो गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ यो अनुसन्धान टोलीहरूले चाहिँ राज्यको तब्काबाट र सबै उसबाट चाहिँ यो पनि मलाई प्रमाणित सन्तुष्टि हुने गरी दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने घटना सामान्य होइन, ज्यान सानो भए पनि ठुलो भए पनि ज्यान भनेको ज्यान हो। मान्छे मृत्यु भएको छ तर घटनालाई चाहिँ सिरियसली नलिएको जस्तो अवस्था देखिन्छ। एउटा त्यही दिनमा पनि घटना भइसकेपछि डिएसपी साहबलाई चाहिँ मेरो कुनै साथीले पहिले कुरा गरेको देखिन्छ। कुरा गरिसकेपछि डिएसपी साहबलाई मेरो नाम पनि दिएर फलाना आउँदैछ मृतकको दाइ भनेपछि म बौद्धमा त्यही दिनमा पुग्ने, लगभग म 8 बजी पुग्ने 8 त्यस्तै होला, त्यति बजी पुग्ने बेलामा मैले बौद्धमा चाहिँ कुनै डिएसपीहरू चाहिँ उहाँ छैन। मैले सोध्ने क्रममा डिएसपी चाहिँ रेसमा बस्नुभएको छ भनेर चाहिँ उहाँ त्यहाँ भनेको छ। र डिएसपी साहब आफैले पनि म चाहिँ यति बजीसम्म रेसमा बस्छु, म चाहिँ अलिकति ज्यानले उहाँको होला अस्वस्थ मान्छे प्राणी हो, मान्छे अब उहाँको पनि दौडधुप होला होइन, त्यसले गर्दा मान्छेमा चाहिँ आलस्य हुने अस्वस्थ हुने अवस्थाहरू छँदैछ, यो विज्ञानको नियम हो। तैपनि म के भन्छु भने यस्तो अवस्थाको घटनालाई अलिकति खेलासी गरेर उहाँ रेसमा बस्ने अवस्थामा पनि उहाँले चाहिँ फुर्सद नपाउनु पर्थ्यो, निस्किनु पर्थ्यो। उहाँ तत्काल उहाँ चाहिँ घटनास्थलमा पुगेर सबै उहाँको अनुसन्धानलाई जारी राख्नुपर्ने, नेतृत्व गर्नुपर्ने टिम उहाँ चाहिँ रेसमा बसेको देखिन्छ। त्यसले गर्दा पनि यो घटना चाहिँ मान्छे मरे नभएर एउटा चाहिँ सामान्य जनावरलाई चाहिँ माऱ्यो कि भन्ने जस्तो उहाँहरूको व्यवहारले त्यो देखिन्छ। मैले पनि त्यही लिएको छ, त्यो मान्छे नभएर चाहिँ कुनै चाहिँ जीव जनावर चौपहियाहरू मारे कि भन्ने जस्तो बुझिन्छ।
अझै पनि प्रहरीले यस्तै ढिलासुस्ती गर्न थाल्यो, अनुसन्धानमा अलिकति फितलोपन देखाउन थाल्यो भने अब तपाईँहरू त पीडित हुनुहुन्छ, के गर्ने सोचमा न्यायको निमित्त कहाँसम्म धाउने, के गर्ने योजना बनाउनु भएको छ तपाईँहरूले?
अब हामी सामान्य नागरिक हो, सामान्य परिवार पनि भयो, सामान्य नागरिकको कुरा कति लागू हुन्छ, कति हाम्रो कुरालाई कसरी लिन्छ भन्ने कुरा राज्यको तब्काको उहाँ अनुसन्धान टोली अहिले प्रष्टै भन्नुपर्दाखेरि बौद्धको प्रहरी टिमहरू हो, उहाँको अनुसन्धान टोली कस्तो छ के छ उहाँहरूलाई थाहा छ। तर हामीले भन्दै गरेको अहिले मैले अघि भने मैले कुनै मेरो मान्छेले प्रत्यक्ष लाइभ मलाई ह्यान्ड फ्री गरेर भ्याली इन्चार्जलाई फोन गरेको छ, त्यहाँ कुरा चाहिँ त्यो किसिमको एउटै मात्रै शब्द मात्रै भएको छ जो 70 घन्टासम्म पनि त्यहाँ कुरा पुगेको छैन। भनिसकेपछि अब हामीले त हाम्रो कुरा त के लाग्न सक्छ, म एउटा सामान्य नागरिक हो, यहाँ ठुल्ठुलो केसहरू पनि राज्यको कुनै पनि चिजमा तब्काको पहुँच पुग्नेहरूको पनि कुनै प्रलोभनमा पैसा या अरू चिजमा पनि अब केसहरू दबेको देखिन्छ। यसमा त्यो नहोला, मैले यो भन्दै गर्ने बेलामा चाहिँ हाम्रो प्रहरीप्रति अब यहाँ बौद्ध प्रहरीप्रति मैले चाहिँ त्यस्तो चाहिँ आशंका गरेको होइन। तर घटनाले के देखिन्छ भने अनुसन्धानको क्रम चाहिँ फितलो, जो यतिखेर चाहिँ केही न केही 75% चाहिँ लगभग लगभग केसको सबै विवरण आउनुपर्ने, त्यो चाहिँ लगभग मेरो आफ्नो एनालाइसिसमा चाहिँ हिजो जे बोलेको छ त्यही कुरा र एकजना मान्छेलाई मात्रै कोट गरेर बोलिरहेको कुरा आउने बेलामा चाहिँ 10% कुरा पनि त्यो चाहिँ नआएको हो कि भन्ने मलाई नआएको नै हो, म त्यो चाहिँ प्रष्ट दाबीको साथ भन्न सक्छु होइन। र अर्को उहाँको आमाको कुरा अलिकति जोडेको छ, कम्तीमा उहाँले चाहिँ आमा उसको आमाले के भनेको रहेछ त्यो भन्दा अहिले फोनमा अर्थात् उहाँले चाहिँ अघि तपाईँहरू भिडियोमा उहाँको आमासँग कुरा गर्नुहुन्छ त भनेर पनि डिएसपीले भन्नुभएको थियो। त्यो कुरालाई मैले के भन्न चाहेँ भने हामीले उहाँको आमालाई बोलेर उहाँको आमाले बोलेको कुरा हामीले पुष्टि गर्ने आधार त हामीसँग त केही पनि छैन। हामीसँग कुनै पनि विज्ञानको कुनै पनि हामीसँग त्यो कुनै त्यो रिपोर्टहरूलाई चाहिँ अब चेक जाँच गर्ने हामीसँग त केही पनि छैन। उहाँको आमासँग बोल्दैमा हामी चाहिँ सन्तुष्टि हुन्छ भन्ने त छैन, तर डिएसपी साहबले चाहिँ उहाँको आमासँग पनि बोल्नुहोस् भन्ने कुरामा यो कुरामा म मान्नेवाला छैन। यो कुरा चाहिँ उहाँको अलिकति यो पनि कमजोरी हो कि भन्ने मेरो कुरा, तर मैले आरोप लगाउन खोजेको चाहिँ होइन।
तपाईँ एउटा कुरा जुन मृतक जसको हत्या गरियो त्यो घरभित्र छिरेको 17 मिनटभित्रमा, त्यो पनि 16 वर्षीय एउटा युवा र तपाईँको भाइ मृतक दुईजनाको बिचमा 17 मिनटमा त्यहाँभित्र घटना घटेर दुईजना मात्र त्यहाँ त्यसरी लडाइँ गरेर मरेको भन्ने कुरामा तपाईँ अस्वस्थ हुनु,
होइन। यो कुरामा म चाहिँ 100% म विश्वास गर्दिनँ। एक त भाइ आफै जिम गर्ने मान्छे, अलिकति हिजो उसको हिजो स्कुल लेभलमा चाहिँ ऊ आफू पनि त्यस्तै चाहिँ उ गर्ने मान्छे, त्यसले गर्दा त्योसँग त्यो वाद विवाद गरेर अनि ठेलाठेल मुक्का हानाहान भन्ने कुरामा त्यसरी ऊ गर्ने बेलामा भाइले पनि त्यो अलिकति ऊ पनि खेलाडी भएको कारणले उसले हान्ने बेलामा पनि त्यो केटा कुनै न कुनै घाइते हुन सक्थ्यो, कुनै पनि छैन।
चोटपटक छैन अरू कुनै।
त्यो हातमा ब्यान्डेज बाँधेको चाहिँ जुन डिएसपीको भनाइ पनि चक्कु खोसाखोसमा घाउ भएको भन्ने देखिन्छ, तर त्यसको त्यो हातमा घाउ छ छैन भन्ने कुरा हामीले देखाएको छैन। ब्यान्डेज बाँधेको छ, त्यो ब्यान्डेज चाहिँ नक्कली हो, यो सक्कली ब्यान्डेज सक्कली हो, घाउ सक्कली छ, नक्कली कृत्रिम छ, त्यो हामी जान्दिनँ, त्यो कुरा मात्रै आएको छ। त्यो चाहिँ त्यसरी मुक्का हानाहान हुने बेलामा कम्तीमा त्यत्रो मान्छेले 16 वर्षको मान्छेलाई हान्ने बेलामा कम्तीमा केही न केही चाहिँ निलडामहरू हुनुपर्छ, त्योहरू काहीँ पनि छैन। त्यो कुरा मान्ने पक्ष म छैन। र अर्को घटनालाई चाहिँ पटक पटक उहाँको आमा त्यस्तो अवस्था भयो भने जुनसुकै देशमा किन नहोस्, हाम्रो यहाँ अब राज्यले अनुसन्धानको क्रममा चाहिँ यहाँ बोलाएर पनि कुरा गर्नुपर्छ। र अर्को कुरा त्यो केटाले चाहिँ जुन त्यो मार्ने केटाको चाहिँ बाउले एकजना महिला बच्चैदेखि पालेको त्यो चाहिँ हङकङमा थियो भनेर अस्ति पनि कुरा आएको थियो। त्यो हङकङबाट चाहिँ त्यो घटना भएपछि भाइलाई यस्तो भएछ भनेर त्यो भाइ दिदी बनाएको मान्छे यहाँ नेपाल आइपुगेको छ हिजो बेलुका, अनि रुएर त्यो बच्चा भेट्छु भनेको छ, हामीले भेट गर्न दिएको छैन भन्ने पनि कुरा छ। त्यो कुरामा पनि सत्य तथ्य के हो त्यो भोलि हामीले त्योसँग पनि प्रत्यक्ष भेट्न पाउनुपर्छ हामीले।
मृतकका दाजुसँग हामीले कुराकानी गर्ने क्रममा, प्रतिक्रिया लिने क्रममा अहिले भने घटनाले अर्को मोड लिएको छ दर्शकवृन्द। किन भन्दाखेरि हिजो चोर भनेर समातेर चोरको दोष लागेको अवस्थामा फेरि डिएसपी साहबको अनुसन्धानबाट अहिले भने नयाँ घटनाको रहस्य खोलेको छ, जो कि त्यो युवकको आमासँग र मृतकसँगको एउटा सम्बन्ध, साथीको सम्बन्ध र बिजनेसको सम्बन्ध रहेको खुलेको छ। र त्यसै क्रममा चाहिँ त्यो युवकले चाहिँ घरैमा बोलाएर नियोजित ढङ्गले चाहिँ आक्रमण गरेको देखिएको छ। र पक्कै पनि प्रहरी प्रशासनबाट अनुसन्धान अगाडि बढ्दै बयान लिने क्रममा चाहिँ युवकले चाहिँ आमासँगको कुरा जोडेर किन भन्ने क्वेसनहरू सोद्धाखेरि हिजोको बालकैदेखि सँगै हिँडेको कुरा, सँगै खाएको कुरा, छोरासँग जो अहिले युवकसँग जो मृत के अरे हत्याको आरोप लगाएर पक्राउ गरेर अनुसन्धानको दायरामा हिरासतमा रहेको छ, उहाँसँग लफडा परेको र कुराकानी भनाभन हुँदाखेरि चाहिँ अब मुक्कामुक्की भएको र पछि किचनसम्म पुगेर चाहिँ चाकु लिएर हानाहान हुँदा यो अवस्था आएको भन्ने कुरा चाहिँ एउटा नयाँ बहस, नयाँ बयान आएको छ। तर त्यो बयान पनि चित्त बुझ्दो अवस्थामा भने देखिएको छैन। घटनाक्रममा एकदमै लथालिङ्ग भएको अवस्थाहरू छ। त्यहाँ विभिन्न सिलिन्डरहरू हरेक चिजहरू ढलेको अवस्था छ र टेबलमा रहेको एउटा ग्लास किन ढलेन सबै ढल्दा भन्ने पीडित पक्षको आवाज रहेको छ। र डिएसपी साहबले पनि माथिल्लो निकाय भ्याली इन्चार्ज एआइजीलाई रिपोर्टिङ गर्ने क्रममा के गर्नुभयो त भनेर पीडित पक्षले सोध्दै गर्दाखेरि हामीले पहिला चोरको रिपोर्टिङ गरे तापनि पछि हामीले नयाँ घटनाक्रम यस्तो यस्तो भएको हो भनेर माथिल्लो तह जो भ्याली इन्चार्जले रिपोर्टिङ गरेको हो भनेर भनिराख्दाखेरि पीडित पक्षले फेरि सम्बन्धित माथि एआइजी जो भ्याली इन्चार्जलाई फेरि बुझेर हेर्दाखेरि तिनचुलीको केस आएको छ र चोर समातेर पक्रेर कारवाही गरेको र त्यो अनुसन्धान हुँदैछ, चोर मारेको हो भन्ने मात्रै रिपोर्टिङ छ र पछिल्लो जो युवकले जो 16 वर्ष युवक पक्राउ गरेको छ उसैले हत्या गरेको भन्ने कुराहरूको रिपोर्टिङ भएको छैन। दर्शकवृन्द, यो अवस्थाको सम्म आउँदाखेरि चाहिँ पीडित पक्षले अझै पनि चित्त बुझ्दो जवाफ चाहिँ सुरक्षा प्रशासनिक क्षेत्र जो अनुसन्धानमा खटिएका र अनुसन्धानबाट डिएसपीलाई रिपोर्टिङ गर्दै गर्दाखेरि अझै पनि पीडित पक्षको चाहिँ चित्त नबुझेको अवस्था छ। उहाँहरूको भनाइ के रहेको छ भने ठ्याक्कै एकैजनाले चाहिँ त्यत्रो हत्या गर्न सकिँदैन र पक्कै पनि यसमा कसै न कसैको हात हुनुपर्छ। 16 वर्षको त्यो जवान युवकलाई चाहिँ यस्तो आइडियाहरू नआउन सक्छ, कसैले सिकाएको हुनुपर्छ र यो सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने उहाँहरूको फेरि पनि माग रहेको छ। यसै क्रममा उहाँहरूसँग गरेको कुराकानी फेरि हामी अर्को भागमा राख्नेछौँ।